विशेष नजर राख्नुहुन्छ भन्ने
ल लमजुङको गाउँ सहर कालिका मन्दिरमा चैते दशैं मेला लाग्छ भन्ने थाहा पाएपछि हामी दशैं मेला हेर्नको लागि बेसरबाट जाँदैछौँ। आजको चैते दशैं मेला विशेष अन्तिमसम्म हेर्दै गर्नुहोला है।
आएन त केटाहरू ल।
चैते दशैं ए भेटाइहाल्छ अहिले एकछिन, सिधै हिँड्नु सिधै। हामी चाहिँ गाउँ सहरतिर चैते दशैं मनाउन जान लागेको अष्टमीको दिनमा। बाटो उताबाट छैन, यताबाटै हो क्या।
चिन्छ होला नि उहाँहरूले बाटो।
95 सरकारी गाडी पनि नहिँड्ने त होइन नि फेरि। बाटो यताबाट छ, माथि तलै राखेर सिँढी चढ्ने हो है हामी है।
हो,
माथि नै जान्छ जान त, तर माथि नलैजाने, तलै राख्ने। बेसरको प्रवेशद्वार नजिकको यो पुल नाम हो झ्याङखोला,
झ्याङ खोला।
मजुवा खोला। झ्याङखोला भनेको माथि, यो चाहिँ मजुवा खोला। जनयुद्धका महान शहीदहरू, बेपत्ता योद्धा लाल सलाम। यो हो बेसी सहरको एक मात्र पेट्रोल पम्प भद्रकाली भर्दैछ, एउटा मात्र रहेछ। कुदाउनुहोस् कुदाउनुहोस्, पछाडि पछाडि कुदाउनुहोस्, पछाडिबाट कुदाउँदै हुनुहुन्छ। कस्तो भिड हो आज गाडीको
ए अब के भयो माथि?
माथितिर दाहिनेतिर। ल यताबाट हो हामी जाने माथि गाउँ सहर।
ए गाउँ सहर कहिले मलाई नै
गाउँ सहर चैते दशैं मेलामा पाल्नुहुने सबैलाई स्वागत छ। टर्निङ साँगुरो छ, टर्निङ छ, गाडीहरू स्पिडमा आउँछन्, ऊ यसरी आउँछन्, ख्याल गरेर हिँड्नु होला सर। त्यति हो, साँगुरो छ क्या बाटो, पिच छ माथिसम्म कुदेर आउँछ। आज फेरि भिडभाड छ नि त यो बाटोमा।
हो, त्यो केही पिच भएर बाटो भयो, त्यतिकै पिच भएर बाटो नि।
हजुर अब माथि छ पिच छ, थोरै कति छ त्यति हो। यो चाहिँ आयुर्वेद औषधालय, हाम्रै
बेस नगरपालिका हो।
नगरपालिकाको आयुर्वेद औषधालय। बाइक अरू बार भएको भए त त्यहीँबाट माथि उसमा नि पुग्न हुन्थ्यो, व्हाइट गुम्बा पुग्न हुन्थ्यो। व्हाइट गुम्बा चाहिँ पुगेला जस्तो लागेन मलाई।
आज ओपन ए हो, उकालो छ।
स्कुटरमा गाह्रो छ के, जान त जान्छ होइन, जान्छ मजाले जान्छ जान त, तर बाइकमा जस्तो सररै त हुँदैन।
हुँदैन नि त।
जाने भएछ भने जाऊँ न, के भएर अहिले एकचोटि गएपछि अर्को पटक गइँदैन थाहा छ। यति बेला हो लालीगुराँस फुल्ने बेलामा जाने भनेको हेरे यस्तै छ, पिचमा उता ग्यापमा थियो नि, सेम त्यस्तै छ के। यहाँ माथि एरोप्लेन भएको अलि अगाडि प्रसाद लिएर आफ्नो साथीले प्रसाद। बाटो भिडभाड छ यार, नछुटाउनु त्यही हो नि। कस्तो राम्रो घर रहेछ माथि, यहाँबाट देखिन्छ तल बेस्तर झलल। अब बवाल देखिन्छ। एरोप्लेन भएको अलि अगाडि माथि सबैजना पूजा गरेर फर्किँदैछ होइन, टोलीहरू बाइकमा स्कुटरमा। मकै खन्ने बेला पनि भइसकेको रहेछ बेसी सहर नगरपालिकाको छेउछाउको गाउँ बस्तीतिर। बिरालोले बाटो काटेर हामी फर्केको, अर्को बाटोबाट आएको हामी, खडा हो हामी पनि।
जब मनले माग्दैन भने होइन, हामी म भएको भए बाटो सफा गरेको भन्ने सोच्थे हिँडिहाल्थेँ। उहाँहरूको चाहिँ मनले मानेन, फर्किहाल्नुभयो। पिच त सररै छ नि है, आनन्द छ। माथितिर पिच गर्दैछ कि अझै अर्को बाटोहरू। अबको 2-3 महिनापछि आउने भने सबै बाटो पिच हुन्छ। म फर्स्ट टाइम आएको भनेको यो चौतारीसम्म। बाटो त सिरिरी छ नि, सिरिरी। चस्मा लगाएर आउनु पर्ने रहेछ, बिजोग बनाइदियो आँखा। अब
लाउनु पर्छ नि।
यो बस पनि आइछ माथिबाट, टन्का बुधे गरेर आइरहेको। एप्पल बाटोमा के भएछ गाडीलाई फेरि?
झप्पै रोकेको के हो?
यस्तो गाडी रहेको छ क्या आज, कहिले यस्तो भिड लाग्दैन यो बाटोमा। आज चाहिँ म्याक्सिमम् गाडीहरू र अटोहरू हिँडिरहेको छ। जाने बेलामा चाहिँ यो चाहिँ साधनमै जान्छ, झर्ने बेलामा त 10 मिनटमा फेरि झरिन्छ कि, त्यही भएर पनि हो। झर्ने बेला त ठाडै बाटो छ नि त। आमामा पुरै कुदाएर उसो गरिरहेको गाउँ सहर दरबार। आज होमस्टेतिर कति रमाइलो हुन्छ आज। त्यो बाइकले धुलो खाँदै जाने भयो होइन, एकछिन होल्ड नगरेर। ऊ त्यो हेर्नु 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 हेर्नु, बाबा त्यो गाडी यार बाहिर जाला जस्तो यार।
त्यहाँनिर खतरा रहेछ कि।
आहा, त्यो मान्छे बिकारा गएछ जस्तो भयो के त्यसलाई। छैन हामीलाई। ल ल ल ल, हेभन हिल काउन्टी लाइब्रेरी 2024मा बनेको रहेछ। हामी त आज नयाँ नौलो बाटो आइयो नि होइन। अनि हेभन हिल एकाडेमी भन्ने पनि त रहेछ नि लाइब्रेरी तल। के गोलो घर हो यो? गोलो घर जस्तो रहेछ के,
गोलघर भन्ने नि,
घुमाउने घर। सही बाटो आइएछ के। उहाँहरू त्यतातिर गएर धुलो खाने काम भयो। पार्किङ छैन अरूभन्दा समस्या त्यहाँ छ, त्यतातिर माथि जानुपर्छ।
त्यहाँनिर घुमाउनु छ बाटो।
तलबाट आएको हो, तल्लो बेसर बजारबाट। हामी चाहिँ खासमा माथि छौँ। गाउँ सहरको मन्दिरमा रमाइलो भइरहेको छ। त्यो पारीको के डाँडा भन्छ त्यसलाई?
मलाई नि म चितवनबाट आएको पाहुना, अब मलाई थाहा छैन।
पाउनु, तपाईँ पनि पाहुना।
चितवनबाट आएको म।
खासमा तपाईँ आउनु भएको राजु परियारलाई भेट्न भनेर।
मतलब होइन, दर्शन पनि गर्ने भनेको त्यहाँ नाम सुने, राजु परिवार पनि आउने अरे भनेपछि अनि
ए सँगै लिएर जानुहुन्छ अब एकछिन वेट गरेर। धुलो रहेछ कि यो बाटो, अति धुलो तलबाट।
गाडीमा आउनु होला नि।
बाइकमा आएको आउन त बिजोग।
ओहो, खानुभयो धुलो भनेपछि त।
यही हो गाउँ सहर भन्ने। माथि चाहिँ गाउँ सहर काउले पानी माथितिर पर्छ। आज चाहिँ दर्शकहरू टनन्नै छ। हामी खासमा गाउँ सहरको मेला आज चैते दसैँमा यो मन्दिर परिसरमा आएका छौँ।
ए झेल नगर है, तिन चारजना आएर यार।
सेनाको जस्तो
फल त हाने होइन नि, रारै हाने। मान्छेको भिडभाड यार। हाने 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 थर्ड
अगाडि हो, अलि अलि अगाडि हो कि मैले पो देखाएँ यार।
हान्न चाहिँ कडै हानेको। पुरा फिताले नापजाँच चल्दैछ यहाँ चाहिँ।
विशेष नजर राख्ने अनुरोध छ।
धेरै धेरै हाने हो नि उहाँदेखि यहाँसम्मको।
त्यसो भए म अब क्रमिक रूपमा गाउँछु तिन चारवटा, त्यस पछाडि चाहिँ आशा भिसीसँगको दोहोरी विशेष रहनेछ। आदरणीय दिदी माया गुरुङज्यूको प्रस्तुति त मैले बाँकी राखेको छु।
यहाँ धेरै भइसक्यो नि त यस्तो कार्यक्रमहरू।
अब क्यामेरा कैदको लागि हात माथि गरेर ताइमा 1 2 3 4।
मान्छेको भिडभाड यता रमाइलो छ। माथि कुखुरा काट्ने कार्यक्रम चल्दै रहेछ यता माथितिर त फेरि। गोधुली साँझ भइसकेछ। यता कुखुरा भाले काट्ने ठाउँ हो यता है। अनि यहीँभित्र चौकी पनि छ, अनि वडा कार्यालय पनि यहीँ छ कि। यसभन्दा अगाडि एकचोटि आइपुगेको आउन चाहिँ। गाउँ सहर कालिका मन्दिर भनेको कालिकाको मन्दिर भएको ठाउँ नै यहीँ हो नि, कालिकाको पूजा गर्ने ठाउँ। आमा फोटो खिच्ने मान्छेहरूको चहल पहल। ए ल ल ल, कस्तो गाह्रो सिमरिक भनेको यो होला होइन, त्यो रातो भयो यो सिमरिक कलर। कस्तो गाढा छ हेर्नै नसकिने गरी। शिवजीको मूर्तिहरू भयो। हामी चाहिँ तलतिरै खाना खान जानेवालामा परियो। खाना खाने, खाना भन्दा नि प्रसाद खान जाँदैछौँ हामी तलतिर। हाम्रो मनोज सरले चाहिँ स्पेसल खाजाको व्यवस्था, प्रसादको व्यवस्था गर्दै हुनुहुन्छ। मेला चाहिँ राम्रै लाग्दो रहेछ कि पछाडिपट्टि। गोधुली साँझको चैते दसैँ मेलामा वाक वाक पारामा यसो ब्रह्म शाहको स्ट्याचु गाउँ सहर। कस्तो राम्रो गीत गाउन थाल्यो जाम। आमा त्यो तल हेर्न कतिजना त्यो धकेल्ने मान्छे कति धेरै बसेको कि, बल्ल बल्ल घुम्यो ल। ल